हेलो साथी हो, दर्शन नमस्ते। म नरबहादुर मरमथाने। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ NB Rolpa page, Facebook page NB Rolpa हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूले, माया गर्ने साथीहरूले जतिले लाइक कमेन्ट सेयर गरिदिनु होला। म तपाईँहरूलाई एउटा एकदम राम्रो दृश्य देखाउन गइरहेको छु। सायद यो पिनालु हेर्नुहोस् त, ल हेर्नुहोस्, अरबी पत्ता पिनालु, यति ठुलो पिनालु सायद तपाईँहरूले कतै देख्नु भएको छ भनेपछि यस्तै भिडियो या फोटो बनाएर हाल्नुहोस्। तपाईँले चाहिँ एक महिनाको रिचार्ज फ्री गरिदिनेछु म। नेपालमा भएपछि नेपालमा, इन्डियामा भएपछि इन्डियामा कमेन्ट गर्नुहोला। तपाईँ जहाँ पनि हुनुहुन्छ म उहाँको एक महिनाको रिचार्ज फ्री गरिदिने कुरा भयो। ल हेर्नुहोस्, यति सप्रेको यति ठुलो पिनालु त तपाईँहरूले सायद कतै पनि हुँदैन होला कि। ल हेर्नुहोस् त यहाँ, ओहो कति छ करण, यो नाप्टो कति छ ठ्याक्कै
तलबाट बुटबाट
नै बोर्डबाट एउटा पहिला त यो काठो नाप्न, काठो नाप्टो ल, एक हात बना, पुरा एक हात बनाएर खैर देखा, क्लियर देखा। तल हो तल, एक हातको बना, एक हातको बनाएर ट्याक्कै भाँजेल त्यो नाप्टो एक हात बनाएर ल ठ्याक्कै एक हात बनाएर मैले छोडेछु।
काँक्रा उस्तै खोलेका छन् तेह्रमा।
ल त्यो सबभन्दा पहिला त्यो पट्टा नाप्देल सुरुदेखि एक दुई हातको जात तेरो माटो भने तपाईँहरूसँग कसैसँग छ। ल हेर्नुहोस् त, यतापट्टि पनि एक हात, यतापट्टि ठ्याक्कै एक हात रहेछ, हेर्नुहोस् त। अनि तपाईँहरूले कतै देख्नु भएको छ या तपाईँहरूसँग छ भने तपाईँहरूले चाहिँ यो उ गर्नु होला, पठाइदिनु होला। र यसको चाहिँ कृषिमा पुरस्कृत हुन्छ। म तपाईँहरूले एक महिनाको रिचार्ज फ्री गरिदिनेछु। खैको यसलाई अलिक तेरिके, यसलाई अलिक फैलाटो, त्यो पट्टा फैला जरा हो तेरिके, यो त केरा जस्तै छ त यार।
जरा जरा देखाइदियो।
फुलेको छ, आम्बो फुलेको छ, पिनाल फुलेको कहिले देख्नु भन्छ न, कहिले देख्नु भन्छ न। असो बिहान फुलेको
हेर्नुहोस् यार, ल हेर्नुहोस्, यहाँदेखि हामी
केरा
मैले अरेल काटिनु गएको फुलालेको
मान्छे भन्दा मलको छ।
पट्टा त ल हेर्नुहोस्, यो 5 फुट 7 इन्चीको यो करणको हाइट भन्दा पनि अग्लो।
पछाडि फेरि मैले काँक्रा पनि खोलेको छन् लत्र्याने गनिकन।
खोइ
ऊ पारी पारी त्यो फेरि टिप्ने पनि हो फेरि।
काँक्रा फलाएको छ। ल टिप्टो, एउटा टिप्टो।
त्यो भौगोलिक बनाउनु पर्छ त्यसलाई।
त्यो भाउजू साउजू कसैले बोलाउनु पर्ने, मैले भनिहालेँ, टिपिहाल।
ए एउटा हिट छ, दुईवटा माथि धेरै छन्। यता झाँडले गर्दा पनि देखाएको छैन, झाँडले गर्दा पनि देखाएको छैन।
ल
भित्रभित्र धेरै फलेका छन्, ठुला ठुला छन्। यत्र मान्छे यता त छ यो भन्दा यस्तै यस्तै माथि धेरै छन्।
देख्नु भएको छ तपाईँले, ऊ त्यहाँ माथि चाहिँ काँक्रा छ। कति देख्नुहुन्छ तपाईँले काँक्रा, कमेन्ट गर्नु होला। ठ्याक्क पार्नुभयो भने तपाईँले चाहिँ एक महिनाको रिचार्ज फ्री। यो चाहिँ मकै, ल हेर्नुहोस्, यो चाहिँ मकै।
फर्सी, त्यसपछि देशी करेला हो त्यो।
खै फर्सी गएको छ, कपिली गएको छ, कपिली।
फर्सी खोलेको छैन नि, भर्खर खोल्ने सुरु गर्नु लाग्छ नि फर्सी, त्यसपछि काँक्रा, अनि त्यसपछि देशी करेला, घिउ करेला भन्दै बनाउने घर।
ल हेर्नुहोस्
बाख्राका घाँसहरू हुन् तिनी, आँखु बाख्रा घाँस पनि छ त्यहाँ, कोदोहरू भए के छन् के छन् त्यहाँ।
ए यहाँ कहाँ हो? कहाँ देखाइदिने कि?
हो, यहाँ यसरी मौरी पनि तन्नै छन् यहाँको घर है।
अस्ति बिहान नै आयो
हजुर मौरी
ल मौरी पनि तन्नै छन्।
हजुर आहो ठिकै।
काँक्रा निकाली देखाइदिनु भएको क्या, ठ्याक्कै नाम लेखिन यस्तो खेती गरेका छन् यहाँ, यति उठबाटन छ भने सबै हाल्यो त।
बाह्र त्यसो कुरा होइन, हाम्रो नाम बदलाम हुन्छ।
साथीहरू हेर्नुहोस् ल, काँक्रा चाहिँ ल ट्रेन फलेको छ, ऊ माथि पनि रहेछ।
ए माथि पनि छ, अनि पारी पनि छ, यहाँ भित्र पनि छ। छन् त यो पात अब धेरै फैलाउनु गर्दाखेरि यो फुलहरू झर्छन्, त्यो फल्दैनन्।
सानो र्याङ गर्छ अहिले भरे साँझ निस्किन्छ।
अनि यता पनि छन् छन्ता धेरै छन्।
ल यो हरियो काँक्रा टिप्दो, यो तलको
यो हिटेको टिप्ने त्यो टिपाउँछ यो यो त्यो
ती माथि टिप्नुहोस् के
माथि त्यहाँ हात पुग्दैन होला।
नि बार्दै सक्नुहुन्छ अड्दिन झर्यापो गयो भने बार ढालिनु नि माइला।
ती बेर यो टिप्नुहोस् भने मैले।
अहिले टिप्टी जल्ला अलि अडासे।
म भिडियो हल्लिन्छ, भिडियो हल्लिन्छ।
तैँले अडा, तैँले अडा हो पटाएको पार्नुहोस् माइला। हो बा।
ल हेलो गाइज, राम्रोसँग देखाएर।
यो हाम्रो
डल्ले परे रहेछ के डल्ले खोर्सानी हो?
होइन
अरे डल्ले काँक्रा हो।
डल्ले काँक्रा भन्दा पनि लाभै हो हुन त। यो अलिक बिग्रे, यसको अलि बिग्रिएको कारणले यो घोप्टे परेको कारणले यस्तो भए हो, उनीहरूले राम्रो छ अनि यो भनेको यो हाम्रो नेपालको एकदम राम्रो ऊ हो, अर्ग्यानिक चिज हो होइन।
सिधा गरेर देखाइदिएन हो त्यसरी। घोप्टे चेप्टे परो छ। अर्ग्यानिक।
हामीले यहीँ खान्छौँ, हामी बजारको चिज प्रायः जस्तो कमै मात्रामा किनेर खान्छौँ।
ल हस्, धन्यवाद। हामी फेरि अर्को एपिसोडमा भेट्ने बाचाको साथ अहिलेलाई छुट्टिन्छौँ। ल हस्।